त्यो अहङ्कारी, त्यो तानाशाह, त्यो बरालको श्रीपेश लगाएको नयाँ महाराजको अन्त्यको दिन अब चाँडै आउँदैछ साथीहरू। आज पोखराको मानव अधिकार चोकबाट बोल्दै गर्दा एउटा सानो दुधे बालक, जसलाई उसकी आमाले उसको बाउको जिम्मामा छोडेर आएकी छे, घरको चारैतिर मेरी मम्मी कहाँ गइन् भनेर त्यो बच्चा खोजेको खोजै छ, तर उसकी आमा भने सङ्घर्षको मैदानमा यी सामन्तीहरूले फ्याँकेको अश्रु ग्यासको वायुमण्डलभित्र यो देशका राक्षसहरूले तबाह गरेको लुटेको न्याय खोजिरहेकी छे। र मलाई थाहा छ, जुन दिन त्यो आमाले यी राक्षसहरूले लुटेको न्यायलाई भेट्नेछ, त्यो दिन त्यो बच्चाले पनि उसकी आमालाई भेट्नेछ। तसर्थ त्यो बच्चा र त्यो आमाको पुनर्मिलनको लागि पनि यो देशमा यी राक्षसहरूले घोसेको न्याय त भेट्नै पर्छ। साथीहरू, म अघि यहाँ अगाडि सुन्दै थिएँ, प्रहरी र जनताको झडप हुँदै थियो। एकजना अग्लो पद भएको नेपाल प्रहरीले भन्दै हुनुहुन्थ्यो, अब यिनीहरूलाई ठेगान लगाउनको लागि एक ट्याङ्कर पानी यहाँ लिएर तैनात गर भन्दै हुनुहुन्थ्यो। म यहाँबाट तिनीहरूलाई चुनौती दिन चाहन्छु, सङ्घर्षको मैदानमा बलिरहेको यो आगोको ज्वालालाई तिमीलाई एक ट्याङ्कर पानीले निभाउन सक्छ जस्तो तिमीलाई लाग्छ? तिमी कायरहरूले कदापि यो एक ट्याङ्कर पानीले हाम्रो विद्रोहको ज्वालालाई कदापि निभाउन सक्दैनौ। यो कुरा म यहाँबाट चेतावनी दिन चाहन्छु। र म भन्न के चाहन्छु भने यो विद्रोहको ज्वाला उल्टै डढेलोको रूपमा सिंहदरबार र बालुवाटार पस्यो भने यी कागजका बादशाहहरूलाई डराएर खरानी बनाउनेछ भन्ने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। मैले यहाँ केही प्रहरी दाजुभाइहरूलाई मेरो भाषण राम्रोसँगले सुनिरहेको देखेकी छु। सङ्घर्षको मैदानमा सधैँभरि यो देशका राष्ट्र चूषकहरूले नेपाल प्रहरी र जनताहरूलाई भिडन्त गराएर सत्तामा बसेर मजा लिन्छ। मलाई थाहा छ तपाईँहरू आफ्नो ड्युटी गरिरहनु भएको छ। हामीलाई थाहा छ हामी जनताको आदेशबाट सडकमा आएका छौँ, यसलाई हामी सङ्घर्षकै रूपमा लिन्छौँ। ठिक छ, तपाईँहरूले ड्युटी गरिरहनु भएको छ, तर आज कास्की जिल्लाको हिरा।